कस्तो हेऱ्यो ए लन्च भने पनि, ब्रन्च भने पनि, मिल भने पनि
अनि सबै स्कुल गएको रहेछ, हामी मात्र।
त्यही भएर के यहाँ कोही नभेट। चाहिँ खोला तर्दैछु। खोला त अब के खोला भन्नु, सुकेर यति सानो भएको छ। अरविन्द चाहिँ अब खोला तार्दै हुनुहुन्छ। खोला खासमा केही छैन किनभने यो चैत भएर, त्यो पनि स्टिल त्यहाँ 6:46मा खै कहाँ छ भाइ मैले त देखेँ। हामी फाइनली गाउँ आइपुग्यौँ। बाटोको भ्लग गरेन किनभने अँध्यारो भएको भएर। भोलि बिहान चट्ट
आज मोमो अलिकति बाँकी
बिहान हामीलाई यहाँ खाजा साजा खान थाल्यौँ।
अनि फ्यान्टा चाहिँ उ छ के किन ढोका बोलाउने दाइसित सोध्नु पर्यो यार भनेदेखि।
The next day.
Welcome to slow and peaceful life of गाउँ। भैँसी त होला नि यो, भैँसी कि गोरु। सो सरल। यो चाहिँ मेरो बर्थ प्लेस पनि हो। सो स्कुटर यहाँ छ, बाइक त्यहाँ छ। यो चाहिँ मम्मीहरूको रुम भयो। आज चाहिँ हामी यहाँ माथि सुतेको, फुपूहरू सुत्नुहुन्छ। बिचमा चाहिँ हल छ, माथि बकारी। यो चाहिँ किचन गार्डन भयो। टमाटर मात्रै फलेको रहेछ क्या। टमाटर, प्याज, लसुन, अदुवा के के हो। यो आँपको बोट हो। यता मामाहरूको घर। बाख्रै बाख्रा छ यहाँ। बाख्रा बाख्रा। हाम्रो घरको चाहिँ काले खालको बुढी त खैरो बालुवा। उहाँ चाहिँ जहिले नि गाउँ आउँदाखेरि अब केही गर्न अब वाइफाई हुँदैन, केही हुँदैन, नेट चल्दैन, टावर टिप्दैन, अब यस्तै जोख्राएर बस्थ्यो है, यस्तै हो सधैँ। किचन गार्डनभित्र पसेँ। के को बिरुवा हो यो? फर्सी होइन? मम्मी चाहिँ धनियाँ उखाल्नु भएको छ। यहाँ साग थियो, साग त मरेछ है।
नानी सुकुटी किन तिखर नभएको भनेको त खुर्सानी नहालेर रहेछ क्या।
ए
खुर्सानी खाना पिरो है, पिरो भनेको
पिरो नहाले ठिक छ, अलिकति हरियो त्यो डल्ले खुर्सानी अलिअलि हाले हुन्छ, तर धुलो त नखाने। यो चाहिँ कुखुराले खायो भनेर यस्तो फुल फुल्दै पात्दैन। हाइड्रेन्जिया पनि सबै अहिले चैत वैशाखबाट मर्ने बेला भएछ। उता अब आफ्नो साथी दोस्तहरूलाई भेट्न जानु भइसक्यो। दोस्तहरूलाई उता अब प्याट प्याट गरी अब दुध दिन्छ नि त दोस्तहरूले। यो मेहेन्दीको बोट हो। लुसिनी आयो अर्को। म्याउ म्याउ। हजुर
नुन पानीले मात्रै गरौँ है, नुन पानीले नाकभित्र तान्न नि मिल्छ है।
हुन्छ हुन्छ। आची के खोजेको तिमीले? मसँग खानेकुरा छैन। घाँस त त्यहाँ बिहानको घाँस खाइसक्यो। हान्दैन अहिले, नचलाउनु नजिस्काउनु।
बाख्रा चोर देख्न सक्नुहुन्छ, मामाहरूको घरको बाख्रा चोरेर लिएर आएर बिचरालाई कस्तो हेरेको।
हान्ने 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 हान्ने। त्यसको अब
करा आमा करा बच्चा लिएर गएर।
आउँछ आउँछ। हामी अहिले घर गएको छौँ। भैँसी नुहाउँदैछौँ। इसे म्याडमिन लेकी माले फुपू याले इसे काली होसे काली सबै काली डल्ली सुवाले डल्ली माझको डल्ली इसे काली म पनि काली।
मिठो भने अहिले कस्तो सन्चो भएर
काली
म गर्दैछु।
काले यता ल। अहिले डल्ली नुहाउँदैछ डल्ली।
1 hour later.
हामी आफ्नो गाउँ सरङघाटबाट उकालो लाग्यौँ, अफ रोड माथि सुन्तलाबारी जानलाई। यो चाहिँ अर्जुनको फर्स्ट टाइम भएर गाह्रो गाह्रै छ बाटो। यो चाहिँ हाम्रो गाउँ भयो। उकालो चाहिँ धेरै छैन, यो डाँडा मात्रै कटेपछि चाहिँ अनि फेरि सबै सम्म बाटो आउँछ। अहिले चाहिँ यो चाहिँ बेसार डाँडाको उकालो भयो। मम्मीहरू तल तल आउँदै हुनुहुन्छ। अहिले हामी एकछिनको उकालोबाट बाइक राख्यौँ अनि हामी चाहिँ अब सुन्तलाबारी जाने भनेर सुन्तलाबारीतिर आइपुग्यौँ। फर्स्ट अब आफन्तहरू पनि भेट्दै जानु पर्यो। यतातिर चाहिँ सबै मेरो बाबाको मम्मीको दाजुभाइहरू सबैजना, हजुरआमाको दाजुभाइहरू। मेरो रुगा चाहिँ स्टिल निको भएको छैन, किनभने मैले मेडिसिन खाएको छैन, औषधि केही बालेको छैन, कोक्रो चिसो खाएर। यहाँ पनि हाम्रो अर्को ट्रेकिङ सुरु भयो। ट्रेकिङ त के भने हाइकिङ, सुन्तलाबारी जाने हाइकिङ। त्यो चाहिँ अर्को गाउँ भयो सुन्तलाबारीको। त्यो हरियो बोटहरू सबै सुन्तलाको बोटहरू।
अझ यसमा नि अझ भारी बोकेर भारी
हामी जान्छौँ। सुन्तलाबारी चाहिँ यहाँबाट सुरु हुन्छ अरे है। भर्खर रोपेको बिरुवाहरू त्यहाँ। यसलाई कति वर्ष लाग्छ त फुल्न फल्न? अब 4।
खास 5 वर्ष भन्छ, राम्रो स्याहार सुरु भने 3 वर्षदेखि सुरु गर्नुहुन्छ भने होइन, नभए 5 वर्षमा यो त मेरो दुईवटा कलर यत्रो भयो। कस्तो भयो यो बल्ल बल्ल बचाएर बाँचेको जस्तो भयो। मैले देखाएको बाबुलाई माथि कान्ला कान्ला पनि
कस्तो कालो भनेको
यस्तो टिकटिकमा कि लगाएको नि त गरामा बाहेक यस्तो कान्ला कान्ला कि माथि लगाएको बेलामा लामो है, त्यत्रो त्यत्रो हुन्छ, त्यो बेलामा बुझ्नु लागेन।
त्यो माथि चाहिँ ठुल्ठुलो बोटै सबै, तल चाहिँ सानो सानो।
ल ल जा जा, माइती हुन्छ म हुन्छ क्या।
चाहिँ अब सुन्तला फल्दै गएपछि यसो घुम्ने अनि
मरेको यो निकाल्यो भन्दा मैले मऱ्यो।
होइन कोही त पलाउँ भनेको बाबु मऱ्यो भने ओ
बस्ने, खाजा साजा खाने भनेर थाला जस्तो बनाउन थाल्नु रहेछ। स्टिल भ्याइएको छैन।
एउटा कागती रोपेँ नेपाली।
तिनवटा कागती ल्याएको, दुईवटा त मामाले कता रोपेको भएछ, कता थाहै छैन, उहाँ घर लगेर गैँडाकोट लानु भने।
ड्याडीले पानी हाल्दै हुनुहुन्छ। उनीहरू त ठुल्ठुलै रहेछ त्यो रुख त दुईटा त।
यिनीहरू नि ओ त्यो दुईवटा त बाँचेर के त मैले फलेको देखाएको थिएँ नि तिमीहरूलाई, कति 12वटा दाना यत्रो यत्रो फलेको थियो।
यो फलेको मैले 10वटा लगाएको उहिले।
म 5 वर्षमा बल्ल हामी फर्केर आएको, आउँदाखेरि दुईवटा मात्रै बचेको बाबु, न पानी हाल्नु न के
यो चाहिँ कम्पोस्ट म्यान।
यो त फुले फल्छ कि ओ त्यो त 10-15वटा बस्छ।
गर्नु। यो पनि फुल्न थाल्यो यहाँ तल तल, यसपालि बस्यो एउटा दुईवटा बखला नत्र बस्दैन। यता आउनु त, यता त लपक्कै फुलेको बस्यो कि।
कति एक्साइटेड हो मम्मी देखाउनलाई।
अब यी
अब फल
फल नै ठुल्ठुलो नि।
यो दाना बसिसक्यो कि जम्मै गेडा, यो फल यो पुरै लपक्कै फुलेर अहिले सबै फल बसिसक्यो कि।
4-5 वर्षमा त यत्रो यत्रो हुन्छ।
यो त छिटै बस्छ, फुल्छ।
अब यहाँ यो आएर 1 2 3 4 5 6 7 8 9 वटा हुन्छ।
अर्को वर्ष फल्ने हो नि त यतिखेर।
सधैँ यतिखेर हो नि त फल्ने फुल्ने फल्ने। अस्ति झपक्कै फुलेको थियो, अहिले गेडा लगाइसक्यो।
ए फुल्ने।
ऊ यहाँ नर्सरी पनि बनाएको छु, पानी हाल्नु पाएन, यही नर्सरी हुन्छ। 2 वर्षमा त यति ठुल्ठुलो हुन्छ होला। यो पोहोर ल्याएर रोपेको नि।
ल अब अहिले आएर हेरौँ ल, जाम तलसम्म
अँ ल ल
जाम जाम।
है।
हामी अहिले साइला बाजेको घर छौँ।
ठिक हो भने
यस्तो मिठो मासु भात खाएर भर्खरै त्यहाँभित्र किचनबाट निस्केको। कस्तो भयो एक्सपिरियन्स मासु भात?
उता हेर्नु त्यहाँ कस्तो भर्खर ह्याचिङ भएको उसहरू होला चल्लाहरू।
यिनीहरू हामीले झोल यति खायौँ कि यति थपेर अघि भिडियो बनाउन बिर्सेछ खाँदा खाँदा। बाख्रै बाख्रा रहेछ है, बाख्रा बाख्रा त जता नि है। यसको त हेर्नु घाँटीमा उनी छैन, कपालै छैन। यो चल्लाहरू त अब भर्खर भएको चल्लाहरू होला। यो सेते चाहिँ मान्छेहरू धेरै डराउँछ अरे कि, त्यही भएर आउँदै आउँदैन यता। तर उहाँ सुन्तलाबारीमा बाँदरहरू आउँदाखेरि चाहिँ लहर्छ भन्थ्यो। माथि सबै सुन्तलाबारी हो। ऊ आयो होइन, bubble tea, bubble tea,
सक्यो bubble tea.
bubble tea, fresh bubble tea.
Bubble tea निकाल्दै यहाँ भिडियो छ।
Bubble tea हामीलाई पुगेन, जम्मा 4-5वटा दानाले कहाँ पुग्छ बबल टी। ठिकै छ, अब अर्को फ्रेस लटको लागि वेट गर्नुहोस्।
यता खान्छु भनेको।
चल्ला चाहिँ अब हिँडिसक्यो हाम्रो हातबाट। कहाँ चल्लाको के लो, बाटै छैन। हक दिएको छ उनीहरूले। ए अब ल भयो, उता गएर साबुनले छोड्दैन, हक दियो धेरै चलाएर।
अर्को आउनु यो अर्कैवाला छ
यसले पनि फेरि हग्नै बाँकी होला, हगाएर लिएर आउनु न बरु।
ल फर्किनु न ल आमातिर मात्रै हेर।
त्यहाँ लुकेर सेते भन्ने हुन्न, भाइको भाइ गर्छ दिदिनु न, गाह्रो भयो।
छोडिदियो न भुइँमा भाग्छ
होइन भएको छ, त्यही उसमै खोरमै लाने कि खोरे कि के नि हुन्न कि बच्चाहरू त गाह्रो भयो। यसलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो।
यो त बिरामी भएको जस्तो आयो मलाई।
भाग्यो भाग्यो। ल ल ल ल लैदिन्छौँ लैदिन्छौँ, don't worry. ऊ सेते हेर्न यता आएको घुमेर फेरि सेते भनेको भाग्यो। कस्तो बिरालो जस्तो ऊ रहेछ यो कुकुर। आइज आइज सेते आऊ।
अनि
हामी गयौँ त्यहाँ तल बाछा बाछी टन्न छ। ल म चाहिँ गयौँ
कालेर नि यत्रो यस्तो त भइसक्यो यस्तो।
अर्को भएपछि। त्यहाँ चाहिँ एउटा झर्ना हुन्थ्यो यसरी सरर, तर अहिले चैत भएको भएर झर्ना सुकेको छ।
1 लाखमा ल्याउनु भएको
र हामी दिउँसोको 12 बजे खानासाना खाएर निन्द्रा पनि लाग्यो। फेरि हाम्रो सुन्तलाबारीमा पानी हाल्न जाने रे। हामी अहिले चर्को घाम भएको भएर थारामा बसिसक्यौँ। यस्तो शीतल हावा छ थारामाथि, यस्तो गरेर भ्यू हेर्न नि मिल्छ। त्यो।
यो चाहिँ ड्याडीले भन्नुभएको धौलागिरी हिमाल रे। म 2 घन्टा सुतेर उठेँ र मैले थाहा पाएँ कि दुईजनाले बाल्टी भरिभरि पानी हाल्नुभयो जताततै। है पानी हाले जस्तो त देखिएन, त्यहाँदेखि पानी हाल्नुभयो अरे।
सुन्तला पानी हाल्दैछ तुई। यस्तो यो पुरा यो वेट भएको पानी हाल्यो नि। हाम्रो यो बिरुवाहरू अहिले 10 महिना भयो माइजू, भएन।
10 महिना भएन। असारमा लगाएको हो।
असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुसमा
साउन असारको लास्टमा लगाएको, साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, ए 9 महिना त भयो।
8 महिना 9 महिना भएको बोट
त्यो पनि 9 महिना भएको। ऊ तिनीहरू सबै ऊ यता माथि कति ठुल्ठुलो भयो हेर्नु न।
सबै
9 महिना भएको ऊ तिनीहरू सबै 9 महिना भएको।
9 महिनाको बोट। हाम्रो चाहिँ यस्तो रुख यहाँ अहिले अलमोस्ट 200वटा छ, एप्रोक्सिमेटली भन्दाखेरि अबाउट 200वटा छ। अब यहाँ पछि चट्ट लगाएर सब 9 महिना भयो।
अब अनि
रिटायरमेन्ट प्लान।
र मान मुनि क्या हो मार्छ बाबु
यो चाहिँ हामी चट्ट पानी पर्दा बस्ने ठाउँ।
मान्छे ए
यहाँदेखि चाहिँ हामीले वहाँ पर हिमाल देख्छ ढाके है।
ए कान अब दाजुके फोन जाके पाछो नाकु
ल
यहाँ ज्वाइँ साहबले पानी हाल्नुभएको छ। यो भर्खर 1 वर्ष पनि नभएको बिरुवाहरू यसरी त्यहाँ तलकोमा हाल्यो, तल अझै तल तल गर्दा वहाँसम्म।
पानी पनि आयो मैले त्यो ड्रमको जमाएको थिएँ मैले अघि झारेर आधा फालिदिएको थिएँ होइन, फालिदिन्छु।
ल ल, म चाहिँ रुगाले ग्रस्त छु, भर्खर उठेको
अहिले उता पाइप पुगेन भने।
रुगाले सिकिस्त। को आउनुभएको त अगाडिबाट? ए माथि जानुभयो। 3 बज्यो अहिले, यस्तो हावा चले हो। यो चाहिँ सबै काफलहरू चाहिँ यिनीहरू चाहिँ काफल टिपेर खान पर्यो। एउटा पाखे पाखे आत्ता पाकेको रहेछ। अमिलो। यसमा निस्किने उता पारि चाहिँ वनमा के भन्छ रुख काटेर त्यो साउन्ड जस्तो। अर्को वहाँ पुगिसक्नु। Bye bye till next इयरसम्मलाई। अब यो रुखहरू ठुलो भइसक्यो आउँछ हामी त। Bye bye.
जम्माइजु ल।
यहाँ नर्सरी बनाएको थियो नि
सबभन्दा ठुलो रुख हाम्रो बारीको त यही होला।
माथि पनि छ एउटा अब हाम्रो
ओ वहाँ छ बगैँचा, हो त्यस्तै हुन्छ।
यस्तोमा चाहिँ यहाँ उस गरिसक्यो के लाइक यहाँ कहाँ अघि कुन चाहिँमा देखेको थियो हामीले the फल लाइक this one zoom गऱ्यो यो नि पछि orange in the next year.
यही त छ नि। ए हावा चाहिँ डल्लो चल्ने रहेछ।
This one will be orange next year.
हामी अहिले मार्च अङ्कलको घर, मेरो हाडा हजुरआमाको कान्छी बहिनीको छोराहरूको घर। साग, ओहो साग नै उम्रिँदै छ।
मान्छे बाबुको ठुलो मुलो त्यस्तो लाउनु भयो।
यो चाहिँ आफैले लगाउने रे पिठो, यस्तो सुन्तलाको बोटमा।
मल हेर्नु नि, मल कस्तो राम्रो स्याहार गरेको बाँधेको बाँधेर यहाँ।
त्यो ल्याएन माथितिर।
हामी मार्च अङ्कलको घरबाट नि फेरि खाना खाएर अब साइली बजेको घर जाँदै। आज दिनमा यहाँ लन्च भने पनि, ब्रन्च भने पनि, मिल भने पनि, डिनर भने पनि, ब्रेकफास्ट भने नि भात, लोकल कुखुराको मासु, त्यही खाँदा खाँदामा यहाँ बोल्न पनि सकेन। फेरि बजेको घर जाने।
के भन्नु नि पलाएको छैन त्यो सागको बेर नलाउने
अहिले 5 बजिसक्यो।
कहाँ लाउने यहीँ?
साह्रो म त मैले पल्लो पनि लगाएको कि बाबु
यहाँ बेर्ना राम्रो भएर लैजान्छु भनेर भनिसक्नु भयो।
यस्तो गर्छ
आयु घामहरू अब त्यो डाँडामा मात्रै लाग्न थाल्यो, अरू डाँडाहरूमा घाम गइसक्यो।
त्यो त माथि गराउने हो मार्च अङ्कल मामाको।
यो सबै मार्च अङ्कलको सुन्तला बारी रे।
यो फल्न त यस्तो हुन्छ त फेरि पलाएर आउँछ त्यो बाबु कति किनभने अब त फल्न थाल्यो होला है।
ल मऱ्यो भने त्यो बोट त।
त्यही त मरेको मैले झोला पोहोर पनि एक झोला।
एक झोला आएको थियो यसपालि।
ए यो आमालाई दिएको बोट पहिला।
पहिला आमाले दिएको भयो।
बाजेहरूले हामी सानोहरूले पनि सुन्तला खानु नपाउने एउटा बोट दिएको। यहाँ बाजे घर थियो, यहाँ हाम्रो घर, यहाँ ठुलोमा चार घर थियो यहाँनिर, चारजना घर।
ओहो पलाएछ अब त यसपालि त फल्नु भयो।
अहिले कसैको छैन।
ल हाम्रो बोटी ल हेर्नु पातेमारी यो हो कि आमाको घरमा रोपेको बाबु।
यो चाहिँ आमाको घडेरी भनेर एकदम राम्रो भयो यो बोट चाहिँ, फुलिरहेको
ल हेर्नु त बाजेहरूको यो बोट छ। बाजेहरूले भनेको चाहिँ घर सर बनायो भने साङ्लो भयो भने हामीलाई अर्को बुट्टा दिन्छ अर्को ठाउँमा भन्नुभएको कि। त्यो त माकुराको जालो निकालिदिनु पर्यो।
राम्रै भयो।
दाना हेर्नु त कति बस्यो
पोहोर त झन् 18-20वटा बसेको
तलको भन्दा राम्रो रहेछ यो त।
ल म साइले बजेका।
ए नाकु नातिनी नाकुको जानेछ ल साना
गए कोही कता गए
ल हाम्रो डेट जन्मिनु भएको ठाउँ अहिले बाजे रुम्सीमा देखा जस्तो जग्गा मात्रै छैन नि।
त्यहाँ पनि छैन।
घर पहिला।
ड्याडी जन्मिनु भएको ठाउँ। ओहो मेरो त यो बुट्टा पलाएको देखेर जिउ परेको म त।
म र काली दिदीसँग जन्मेँ यहाँ, त्यहाँदेखि अरू सबै सानोहरू जन्मेको।
यो तल काँडा उम्रेछ कि यसलाई फाल्नुपर्छ।
हामी 6 बज्यो, अब गाउँबाट फर्किँदैछौँ। अब हामी जाँदैछौँ सरर, ओह्रालो झर्दैछौँ सरर। हाम्रो यहाँ फुपूको छोरीहरूले, फुपू पर्ने छोरीहरूलाई काफल टिप्दैछन् हाम्रो लागि। जानुहोस् खानुहोस्। ड्याडी चाहिँ तल पानी, हाम्रो यहाँ तल बारी भएको भएर पानी लगाएर आउनुहुन्छ अरे।
यही फुपूहरूको छोरा छोरीहरू हो कि बिहान हामीले नानी भन्थेँ नि मैले।
खै दिनु त।
ल्याउनु त।
यो कालो चाहिँ खानु, रातो त नखानु बाबु, अमिलो त्यो रातो फाल्नु।
ठिकै हो, काँचो काँचो रहेछ,
कालो मात्र मिठो
तर काफल त अमिलो अमिलै हुन्छ।
गुलियो हुन्छ।
होला है।
खै हौ त्यता खानेको देखेको थिएँ अघि त मैले।
ए
अहिले बिहान नानी पनि स्कुल गएको थियो,
खस्यो भटे।
सबै स्कुल गएको रहेछ। हामी मात्र
त्यही भएर के यहाँ कोही नभेटेको, नत्र त कस्तो छ नानी बाबुहरू। मामा घर पनि बाँसुरी बजाउने उजन एउटा बाबु खतरा।
सिधीमा गइसक्यो त।
ए यस यी है त्यो बाँसुरी बजाउने बाबुलाई त
झऱ्यो भनेपछि त्यो बाबु आज हिजो आज
यहाँ आउरे हो भिनाजुले लालीपप दिनुहुन्छ अरे। लालीपप
ललिपप
ललिपप आऊ यता, बच्चाहरूलाई कोहीलाई भेटेन अरे।
म नि एउटा खान्छु।
तिमीले नखाऊ,
होइन यो चुप्पाचुप्स हो नि त, अमिलो हुन्छ नि त, गुलियो हुन्न नि।
नखाऊ क्या उनीहरूसँग
कस्तो रहेछ
दिनु।
होइन सुर्जीले।
यो। सिधा रोडमा हेराउने भेस्पा अनि माथि माथि उकालो ओह्रालो ल्याएर कहाँ हुन्छ त। यो चाहिँ हाम्रो सरङघाट गाउँ। हामी माथिबाट तल झर्दा हाम्रो घर त यहाँबाट देखिन्न रहेछ। यतापट्टि छ घर, यता यता त्यो चाहिँ हाम्रो खेत भयो सबै। अहिले चाहिँ बाँझो छ, के रोप्न लाउनु भयो होला।
सबै खेत भयो। उता एउटा खोला छ, पारी देवघाट गाउँपालिका, यो पारी चाहिँ बन्दीपुर गाउँपालिका। अहिले हामी यो सेती नदी भयो, सेती नदी यसरी बगेर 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 तल जान्छ। अनि यता वारी देवघाट, पारी बन्दीपुर गाउँपालिका। ल अब तल जाउँ हामी नि। 6 बज्यो, हामी घर आइपुग्यौँ। उताको बाख्रा म्या म्या। अब
चप्पल दियो नि, चप्पल दियो बाबुले।
दुध दुहुने बेला अरे। हाम्रो साइली दाइले दुध दुहुँदै हुनु रहेछ, अरविन्दले म अनि दुहुन्छु भने। अब यहाँ लात्ताले हान्नु बेर छैन, मलाई चाहिँ लात्ताले हान्छ जस्तो लाग्यो। यति दुध आइसकेको छ आजलाई। रातो लगाएर आउनु भयो, झन् भैँसीले हान्ने हो क्या।
अन्त
ल ल
जाति अब।
Fail, major fail. हिरा माझ्या
हेरमा यहाँ।
बसेर मात्रै आएको। हाम्रो अघिको दुध यहाँ पाक्दैछ आगोमा, आगोको मिठो हुन्छ भनेर।
The next day.
आज हामी सारङघाटबाट फेरि दमौली रुम्सी जाने। Okay, bye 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 bye. म चाहिँ ड्याडीसँग जान्छु, अरविन्द अगाडि गइसक्यो।